जहिले ज्ञान्ने मान्ने हुनु, फुपू भनेर जहिले सम्झिनु, मैले बोलाउनु नपरोस् मेरो घरमा। मेरो बुढेसकालको सहारा नि एउटा छोरो छ, अरू सबै मेरो भदा छोरा नि।
ए घ्याप्पै ठुलो राखिदिनु पर्छ टुप्पी।
होइन, मैले भन्न खोजेको कपाल सबै राख्छ र
दुईजनाको थाप्नु पर्यो नि त।
अनि फेरि पछि माईमा लिएर बगाउनु पर्छ कि अहिले?
यहीँ हो बगाउने, अहिले बगाएर जाने।
यहीँ बगाएर जाने किन आउनु घरमा?
ए घरमा हुँदा चाहिँ फेरि माईमै लिएर बगाउनु पर्छ नि।
घरमा यहाँ आउनु हो।
राम्रो देखिरहेछ,
बुझेको छैन? छैन।
काजीले काटेको थियो।
यहाँ के भएर दागी बसेको?
ओहो, यो त अनि
राम्रो देखिरहेछ क्या।
दुईतिर दागी बसाएछ।
हिरो भएको। खै आमाहरू कहाँ जानुभयो? आमा आउनु भएको थियो त अहिले।
कति अलिक पर छ त मन नहल्ला
कवीर यता चाहिँ नहला न, दादालाई लाग्छ यता चाहिँ, तेरो अहिले बाँकी नै छ
टुप्पी नलाउने क्या?
टुप्पी, तेरो अहिले म निकालिहाल्छु नि, चिन्ता नगर न। कत्रो टुप्पी देख्छस् देख्छस्।
फेरि गफ।
मैले त वरदान गरिसकेँ।
अब पर्दैन होइन,
उहाँ काजी यो अलिकति।
यता मिलाउने छ, यता थुप्रो छ।
ए ल, फेसनको कपाल काटा। अब त एक वर्षसम्म तिमीहरूले कपाल पाल्न पाउँदैन।
किन
एक वर्षसम्म मिल्दैन नियम।
नियम हो नि त नि,
अनि एक वर्षसम्म यस्तै छोटो राख्नु, छोटो, पुरै छोटो एक वर्षसम्म।
हिरो हुन पाइएन।
मैले पालेँ भए
नियमले दिँदैन नि त एक वर्षसम्म कपाल काटेर एक वर्षसम्म पुरै छोटो छोटो कपाल राखेर गर्नु।
अब त जहिले जहिले बिहान उठेर मन्त्र भन्नुपर्छ नि जनाइ लाएर।
राम्रो हो कि मेरो वर्तमान
किन हौ?
अलिकति पानी लिएर त अलिकति हातमा
जा नानी, पानी लिएर आइज, जा
मै भिजाउँदा हुँदैन।
थोरै थोरै ल्याउनु हातमा, थोरै नबिजाउ नबिच्छ,
पानी लिएन, हातमा लिएन नानी।
थोरै अलिकति टाउकोमा यसो अलिअलि
आइज, गुड। ल छिटो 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 छिटो।
पोलो चिसो हो।
त्यो उयो भएर होला के अरे, कोठी भएर खोकी
जुत्ता भिजाइस्?
अलिअलि।
कोठी हुने मान्छे के हुन्छ?
ए फटा हुन्छ न
होइन है, भाग्यमानी हुन्छ। मेरो छोरोको पनि छ, त्यही भएर सोधेको।
पत्तो राख्ने हो,
यसलाई। त्यत्रो राखिदिउँ न, बिर्सेला नि फेरि हान्दा हान्दा फेरि अनि वर्तमान दिँदैनन्, फेरि खेद्छन्
अर्को वर्ष
टाँसेर लानुपर्छ फेरि।
है।
हाल दिन्छ नआउने काम कस्तो
अब नाल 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 त्यो बिग्रियो, गर्नु हुँदैन अब
खालि त्यो नहुने काम।
यो त फेरि
भोक लागिछ।
छोड त्यो छोड।
आज त कहाँ भात खान पाइयो?
त्यस्तो के। अब त तेरो त
भरे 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 बाबु,
केले फुटायो टाउको त्यहाँ?
अस्ति भित्तामा ठोक्कियो अरे।
खै भित्तामा ठोक्यो केमा ठोक्यो हामी त देखेको छैन। कहाँ हानिस् तैँले?
यहाँ मुसा रहेछ नानी तेरो
रुममै
मुसा होइन,
कि कोठी हो?
मुसा होइन, कोठी होला।
काट्यो।
हँ, कहाँ ठोकेको यत्रो?
खुन निस्क्यो त,
रुममै कहाँ यत्रो छ, यत्रो छ।
त पखालेर आउँदा टाउको मात्रै पखाला त एकछिन ल
एकछिन नानी,
खुट्टा दुखिसक्यो।
जाउ त पखाला,
खुन निस्क्यो,
फिनेलले?
पखालेर आऊ त हेरौँ।
उतै कपाल काटेछ मान्छे उता ड्याङ्के ड्याङ्क राखेर।
कहाँ माथि काटेर ल्याएर बगाउने हो त, माथि नि हुन्छ
त्यो म देखेको थिएन। अहिले यो चाहिँ लाने हो कपाल कि बगाएर जाने?
यो बगाउने
यहाँ बगाएर
यहीँ बगाइदिने अहिले सक्यो नि।
पछि घरमा गर्दा पनि लिएर यहीँ बगाउनु पर्छ।
ल
पण्डितले खोज्दैन अब यो कपाल चाहिँ।
भयो।
होइन बाबा, त्यो पर्दैन।
कपडामा बाँधेर कपडा बगाउनु त होला नि
टपरीमा राखेर बगाउनु पर्छ।
दुईजनाको त्यहीँ राख्ने अनि बगाइदिने।
एउटैमा।
अलग अलग गरिदिनु नि।
पर्दैन, एउटैमा हुन्छ।
नानी कसले फोन गर्यो?
किन अलग एउटामा गर्ने, अलग अलग गरेर
होइन, यसमा बाँध्ने बगाउने अनि यो कप फेरि यसमा राखेर बगाइदिने के।
हो भयो त, अलग गरौँ न किन।
केटा
खुन निस्केछ यहाँदेखि यहाँदेखि।
ल ढुङ्गामा काटिदिउँ,
नराको
बुझ
जा टाउको सर सर ल
भयो त कपाल सपाल पखाल। ल यो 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 होइन होला, अब अर्को होला। उयो थाप, उयो थाप नानी, त्यसले पोको पारिदियो।
अर्को फिल्म
उयो थाप्दियो नानी, उयो थाप।
भाइ जा प्रणय प्रणय।
ठिकै छ।
बस
अब कवीर पनि
जिउमा पनि नानी।
औ छैन त,
धारमा होला है।
पर्दैन हौ, अहिले यही लाएर जाने हो के, उहाँ गएर।
आसन मुनि राख।
फलोमी
ल म जसो गर्छु त्यसै गर्नु है। ओम हृदयाय नमः, ओम शिरसे स्वाहा, ओम शिखाय वौषट्, ओम कवचाय होम, ओम नेत्राय वौषट्, ओम अस्त्राय फट। भयो। शिखा बन्धन, टोपी लामो हुनाले यसरी शिखा बन्धन गर्ने। यहाँ हेर्नु होला कसरी गर्ने, म सिकाउँछु कि। यसो गर्ने कि भयो। ल भएन भने दाहिने हातले छुने डुकी, दाहिने हातको बुढी औँलाले टोपी छुने। तेजस्विनी महामाया तेज समन्वित तेज देवी शिखा मध्ये तेज वेदी कुरुसमे। Right hand, right hand. तेज वेदी कुरुसमे गर्ने। ल हातमा पुष्प लिएर दीपनारायण भगवानको ध्यान गर्ने। सहस्रकोटि रूपधारिणे नमः। यो दियो फुललाई भेला पारेर लगेर ऊ परको दियोमा राख्ने। यो सबैले यहाँ राख्नु भयो। ल फेरि पुष्पले नमस्कार गर्नु। गजानन सेवित ऊ पर पुगेर गणपतिमा। ल अब प्रायश्चित गोदान तयार गर्ने। दाजुभाइ हुनेले एकै ठाउँ गर्दा पनि हुन्छ नभए अलग अलग गर्दा पनि हुन्छ।
दाजुभाइले एकै ठाउँ गर्नु ल। त्यहाँ के भयो?
गोदान तयार गर्ने, गोदान
गौदान ऊ
एउटा एउटा
पैसा उता
भएन भने एकैपल्ट गर्ने, मुखै छोड्नु पर्ने।
100 रुपियाँ छैन।
भयो त, सय भयो त।
भइगयो त त्यहाँ एक।
ल कुश राख्ने, पानी राख्ने,
हजुर त्यसमा होइन नानी, अर्कोमा
पूजा गर्नु।
पूजा गर नानी
अक्षताले पूजा गर। अनि यो सबैले गर्ने, यो गर्ने हो त्यसले सबैले
सबैको गोदान तयार भयो।
सुरुबाट ल।
सुरुबाट छोड्दैन, दादाले छु मात्रै तिमी भइहाल्छ।
तैँले दादालाई समात नानी।
हो त्यसरी।
एउटा कुरा ध्यान दिनु है, दान गर्ने वस्तु आफू बसेको आसनमा राखेर पूजा गर्न पाइँदैन, खाली भुइँमा राख्नु अगाडि।
आसन फेरि दर्शन गर्नु हुन्छ नि त, भरे अप्ठ्यारो हुन्छ नि त।
ल गाईदान तयार गरेको ठाउँमा पानी, कुश, फुल लगाउनु।
ल भयो बाबा,
सबै पर्दैन,
भयो बाबा, भयो।
नानी अब त्यहाँ फुल लगा, कुश लगा, कवीर फुल लगा, उताबाट कुश लगा, एउटा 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 एउटा
कुश राख, कुश छ त्यहाँ, राख कुश त्यहाँ।
राख।
कुरो छ है त। यता मैले सबैले राखिदिएको छु।
ईरावती धीनवती प्रसवो गोवा निर्मिता गो ब्राह्मणान सम्पूज्य।
हजुर
गाई दिने गुरुलाई पूजा गरेको सम्झेर ती पूजा गर्नु
तेलले कसले राखेर छ घोप्टेछ
ए
फुलाक्षताले।
सबै आउने भयो क्या।
त्यही दुनामा गाई भएकै ठाउँमा गुरुलाई सम्झेर ती पूजा गर्नु। नमो ब्रह्मणे देवाय गो ब्राह्मण हिताय च जगदिताय कृष्णाय गोविन्दाय नमो नमः। चिनी यता राखिदिनु, अहिले भरे हामी लगाउँछौँ ल, परेन भने हामी यहाँ पनि लाउँछौँ, त्यहाँ पनि लाग्छौँ। आगो बलेन भने नि भरे हामी यहाँ लगाउँछौँ अनि अलग बनाउँछ गर्छ। चिनी यहाँ राखिदिनु न भन्न खोजेको मैले। हस्, तपाईँको चाहिँ एकछिन ल भयो।
अब त्यो हामीले गाईमा राखेको फुल छ नि, त्यो फुलले सबैको शिरमा पर्ने
अँ
बुढाबुढीको चित्त बुझाउनु गाह्रो हुन्छ नि।
गरी थोप्दै मेरो हातले नदिन्छु है।
बुझाउनु होइन, अँ भनिदिनुपर्छ, अँ भनिदिनुपर्छ, खुसी हुन्छन्।
गुरु त्यहाँ सिकाउनु त्यसो।
ए ल ल
मनोमे तर्पयता, ल सुरु गरे मान्छे मनोमे तर्पयता। यहाँ पण्डितजी यहाँ सिकाउँदा भएन।
भाइलाई तैँले गर्दै है,
मनोमे तर्पयता, वाचन मे तर्पयता, प्राणान मे तर्पयता, अक्षर मे तर्पयता, श्रोतान मे तर्पयता, आत्मान मे तर्पयता, प्रजान मे तर्पयता, पशुन मे तर्पयता, गणान मे तर्पयता। अब भुइँमा गणान मे लेखन। ल कुश लिएर पानी समाउनु, पानी समाउँदा हेर्नु है, गाई भनेका छौँ त गाईलाई यसरी समाउने,
पानी चाहिँ पैसामा छ है,
यहाँ
पैसा पर्ने
दाहिने हातले दुलो छुने है कुश लिएर। पाँच विष्णु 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 आद्या पूर्व उच्चार सप्तमस्तो आद्या गुण विशेषण विशिष्टायम शोकनिधो आद्या। भारद्वाज गोतोत्पन्नस्य वासुदेव नाम्न कुमारोहम को मम भन्ने, जसको नाम आउँछ त्यसले मम भन्नु है। तथा च काश्यप गोत्रोत्पन्नस्य लुमनाथ नाम्न कुमारस्य
ममा खै
धनञ्जय हो, धनञ्जय डटपेन दिनु न,
दर्पण छैन त्यो धन चाहिँ म बनाउनु न अब
होइन भरे झुकिहाल्छु नि।
अहिले आयो भने बनाउन दर्पण दर्पण बोकेन भने
तेरो नाम आउँछ, दुईजनाको नाम आउँदा मम भन्नु ल।
2049, 2051 र 2056 सालमा पुराण भनेर पुराण सुनाएर कथा वाचन गरेर हामीलाई कृतज्ञ बनाउनु भएको छ। उहाँप्रति हाम्रो नमन छ। उहाँको लोकमा गोलोकमा बास होस् भन्ने कामना छ। उहाँको को हुनुहुन्छ प्रतिनिधि अगाडि आइदिनु हुन हार्दिक अनुरोध छु। उहाँ हुनुहुन्न रहेछ। हामी फेरि उहाँहरू आएपछि पुनः यो सम्मान गर्नेछौँ।
बाहिर होइन,
म यहाँ आसन ग्रहण गराउन केही छुटेको रहेछ। म यहाँहरूसँग क्षमा माग्दै म फेरि आसन ग्रहण गराउन गइरहेको छु। लोकबहादुर
बिस्तारै बिस्तारै, दादा अगाडि, दादा अगाडि, तँ अगाडि जा न, भाइलाई पछाडि राख।
बस्नेतज्यूलाई उपस्थित हुनुहुन्छ होला। आजको लोकबहादुर बस्नेत र पवित्रा देवी बस्नेतज्यूलाई आजको यस कार्यक्रमको अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। विनम्र अनुरोध गर्दछु।
उताबाट उताबाट, बिस्तारै बिस्तारै,
यो कार्यक्रमको अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन यहाँलाई हार्दिक
जग्गे घुम, जग्गे एक क्रम।
अनुरोध गर्दछु। र उहाँले हामीलाई एउटा अक्षय कोष स्थापना गरिदिनु भएको छ। अत्यन्तै राम्रो। हामीलाई यो अक्षय कोष स्थापना गरिदिनु भएको छ।
लौरो टेकेको खोइ, लौरो टेकेको खोइ, लौरो
उहाँहरूलाई पनि हामी सम्मान क्रमैसँग गर्दैछौँ। जो जो हुनुहुन्छ उहाँहरूको हामीले बनाएका छौँ। अक्षय कोष स्थापना गर्नका लागि उहाँले
ओइ यता यता यता, आफ्नो आफ्नो ठाउँमा
यहाँ अक्षय कोष स्थापना उहाँले 1,11,000 को अक्षय कोष स्थापना गर्नुभएको छ।
ल, आफ्नो आफ्नो ठाउँमा नानी बस।
यो अक्षय कोषको प्रमाणपत्रले सम्मान गरिदिनका निमित्त
किन
म आजका प्रमुख अतिथि हाम्रा गुरु कुमार निरो मालाले जोगाएर स्वागत गरिदिनु हुन यो कार्यक्रमका अध्यक्ष हरिप्रसाद निरौलालाई अनुरोध गर्दै यो अक्षय कोषमा हामीले लेखेको शब्द वरिष्ठ उपाध्यक्ष लक्ष्मी निरौलाले स्वागत गर्नु।
यहाँ चाहिँ पुरै आजको वरिष्ठ वरिष्ठ आज यो।
बबाल रूपमा हाम्रो यहाँ भान्जाहरूको व्रतबन्ध भइरहेको छ।
आयो ल जाने
के समाउने
यो सारे हातमा यज्ञोपवीत मन्त्रस्य प्रजापति ऋषि तिष्ठो छन्द लिङ्गोक्त देवता श्रोता माता तर्पण सिद्ध्यार्थम यज्ञोपवीत धारणे विनियोगा छोड्न।
लोकबहादुर बस्नेत र पवित्रा देवी बस्नेतज्यूबाट संस्कृत विद्यालय प्रोत्साहन गर्ने उद्देश्यले निरौला बन्धु सेवा समाज केन्द्रीय कार्य समितिद्वारा स्थापित अक्षर कोषमा रु 1,11,000 अक्षरलिपि 1,11,000 रुपैयाँ जम्मा गरी सहयोग पुर्याउनु भएकोमा तपाईँहरू र तपाईँहरूको परिवारको उज्जवल भविष्यको कामना गर्दै यो प्रशंसा पत्र प्रदान गरिएको छ।
खोलो न, जनै खोल्ने हो। दाहिने हात उठाऊ, दाहिने हात, दाहिने
महासचिव इन्द्रप्रसाद निरौला, वरिष्ठ उपाध्यक्ष लक्ष्मीप्रसाद निरौला, अध्यक्ष हरिप्रसाद निरौला।
दाहिने हात, दाहिने हात।
यो प्रमाणपत्र उपलब्ध गराइदिनु हुन, माला लगाएर सम्मान गरिदिनु हुन म कार्यक्रमको अध्यक्ष हरिप्रसाद निरौलालाई सादर अनुरोध गर्छु। प्रमुख अतिथिज्यूलाई यो प्रमाणपत्र हस्तान्तरण गरिदिनु हुन, सम्बन्धित व्यक्तित्वहरूलाई हस्तान्तरण गरिदिनु हुन हार्दिक अनुरोध गर्छु।
म त्यही हेर्दैछु के मैले त।
हामीले ताली पड्काएर स्वागत गर्ने कुरामा कन्जुसाइ नगरौँ, सबैजनाले ताली पड्काएर स्वागत गरौँ। आमाहरू दुईजनाले नै यो सँगै पक्रिने गरी, सँगै दुईजना पक्रिने गरी, दिदी भिनाजु दुईजनाले सँगै लिने गरी यसलाई पनि अब यस पछाडि पनि सम्मान नै छ। हामीले यो स्कन्द महापुराणको यहाँबाट सर्लाहीबाट निरन्तर केन्द्रीय कार्य समिति कोटीहोम कन्काई 4 झापाका उपाध्यक्ष भुवन निरौला तथा धर्मपत्नी कौशिला निरौलालाई पनि हामीले सम्मान गर्ने उद्देश्य। हामी माझ मैले अघि सामान्य परिचय गरिवरी आफूले आफूलाई परिचय गरेका छौँ। हामीसँग यहाँ शालिग छ। यो घरको स्थापनाका निमित्त यो घरलाई, यो मूल घरलाई, यो धराधामलाई पवित्र स्थान निर्माण गर्न प्रारम्भ गर्नुहुने, यो स्थानलाई रोज्नुहुने हाम्रा अग्रज जसले वंशलताहरू निर्माण गरेर एउटा मालामा बाङ्गो।
सिस्टम थिएन। यदि त्यसो गऱ्यौँ भने बाहिर छरिएका ती बन्धुहरूको पनि भावनामा राहत पुग्छ, उहाँहरूको पनि आशा र अपेक्षा पूर्ण हुन्छ। यही कुराहरू राख्दै सम्पूर्ण बन्धुहरूलाई आजको भोजन प्रसादी र फुलपाती विसर्जनपछि मात्रै यो ठाउँबाट बाहिर जान अनुरोध गर्दै केही कमी कमजोरी भएको भए संस्थाको तर्फबाट माफी माग्दै तपाईँहरूको गरिमामय उपस्थिति अधिवेशनमा देखिनुपर्छ। एउटा चलायमान समिति, एउटा एकदम डाइनामिक समिति, रोल समेत समेटेर विधान अनुसारले लिङ्ग समेत समेटेर अनि सबैको मन जोड्न सक्ने भावना लिएको सर्वसम्मत, सकेसम्म सर्वसम्मत है। अब यो निर्देशन होइन, तर यदि हामीले यो चुनावी प्रक्रियामा गयौँ भने हामी
यही आधी मात्रै छ इसाराले गर्नुपर्छ पैसा।
26